सम्पत्ति छानबिन यथास्थितिमा राख्न सर्वोच्चको आदेश। सम्पत्ति छानबिन आयोगको वैधानिकताको परीक्षण अब पूर्ण इजलासबाट गरिने। गणेश नेपालीको आत्मदाहको प्रकरणमा विपक्षीद्वारा सरकारलाई प्रश्न। राष्ट्रिय सभाका सांसदद्वारा प्रधानमन्त्री शाहको राजीनामा माग। निर्माण सामग्री आपूर्ति रोकिँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तारको कार्य ठप्प। अन्तिम चरणको काम अवरुद्ध हुँदा लागत समेत बढ्ने। चीनमा शक्तिशाली टाइफुन पूर्वी तटतर्फ अघि बढेपछि उच्च सतर्कता, हजारौं नागरिकलाई सुरक्षित स्थानतर्फ सारियो। र विश्वकप फुटबलमा बेल्जियमलाई 2-1 गोलले पराजित गर्दै स्पेन सेमिफाइनलमा प्रवेश। फाइनल प्रवेशका लागि फ्रान्स विरुद्ध प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र नवीन। समाचार अब विस्तारमा।
सर्वोच्च अदालतले सम्पत्ति छानबिन आयोगलाई सम्पत्ति विवरणको छानबिन र कानूनी कारवाहीका लागि सिफारिस गर्ने काम तत्काल रोक्न आदेश दिएको छ। सर्वोच्चको संयुक्त इजलासले हिजो सम्पत्ति छानबिन आयोग विरुद्ध परेका दुईवटा रिटलाई तीन न्यायाधीशको पूर्ण इजलासमा पठाउने आदेश पनि गरेको छ। सर्वोच्चको आदेशसँगै सम्पत्ति छानबिन आयोगको वैधानिकताको परीक्षण अब पूर्ण इजलासमा पुग्नेछ। पूर्ण इजलासबाट सुनवाई नभएसम्म संयुक्त इजलासले सम्पत्ति छानबिन यथास्थितिमा राख्न अन्तरिम आदेश जारी गरेको हो। अधिवक्ता प्रेमराज सिलवाल र मानबहादुर लामिछाने समेतको रिटमा न्यायाधीशद्वय टेकप्रसाद ढुङ्गाना र श्रीकान्त पौडेलको इजलासले 2 दिनको निरन्तर सुनवाईपछि यस्तो आदेश गरेको हो। सम्पत्ति विवरण वा निजहरू उपरको उजुरीमा आयोगको गठन सम्बन्धी 2 वैशाखको नेपाल राजपत्रको सूचनाको दफा 2 को खण्ड ङ बमोजिम छानबिनको दायरा निर्धारण भएमा नेपालको संविधान र प्रचलित कानूनको प्रतिकूल भई अपूरणीय क्षति हुने देखिँदा रिट निवेदनको पूर्ण इजलासबाट अन्तिम टुङ्गो नलाग्दासम्म कसैलाई पनि सम्पत्ति विवरण पेश गर्न बाध्य नपार्नु आदेशमा भनिएको छ। सर्वोच्चले कुनै किसिमको सिफारिस नगर्न पनि आदेश दिएको छ। सर्वोच्चले पूर्व न्यायाधीश र पूर्व सैनिक अधिकारीहरू आयोगको दायरामा नपर्ने भएकाले उनीहरूलाई सम्पत्ति छानबिनको दायरामा ल्याउँदा संविधानको प्रतिकूल भई अपूरणीय क्षति हुने हुँदा पूर्ण इजलासबाट अन्तिम टुङ्गो नलागेसम्म विवरण पेश गर्न बाध्य नपार्न र पेश भइसकेका विवरणमाथि छानबिन तत्काल रोक्न पनि अन्तरिम आदेश दिएको छ। सर्वोच्चले अदालतको सहयोगी एमिकस क्युरीका रूपमा दुई विद्वान वरिष्ठ अधिवक्ता वा अधिवक्तालाई पठाउन नेपाल बार एसोसिएसन र सर्वोच्च बारलाई आदेश गरेको छ। सम्पत्ति छानबिन आयोग असंवैधानिक र गैरकानूनी भएको भन्दै आयोग प्रारम्भदेखि नै खारेज हुनुपर्ने जिकिर गर्दै अधिवक्ता डाक्टर प्रेमराज सिलवालले 15 वैशाखमा र 19 वैशाखमा दुईवटा छुट्टा छुट्टै रिट दायर गरेका थिए। बुधबार सुरु भएको बहस हिजो सकिएको थियो।
सरकारले मुगुका युवा गणेश नेपालीको आत्मदाहको प्रयास भएपछि भएको मृत्युको घटनाबारे छानबिन गर्न समिति गठन गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै गृहमन्त्री सोधन गुरुङले घटनाबारे 5 सदस्यीय समिति गठन गरिएको जानकारी गराएका छन्। मन्त्री गुरुङले भने,
यसको लागि हामीले एउटा छानबिन समिति पनि एउटा गठन गरेका छौँ। डीआईजी हाम्रो गोविन्द थपलियाको संयोजकतामा 5 सदस्यको छानबिन समिति हामीले गठन गरेका छौँ। 3जना अहिले हामीले छानबिनको लागि सोधपुछको लागि नियन्त्रणमा लिएका छौँ। महानगरपालिकाको प्रहरीहरू उहाँहरू नियन्त्रणमा लिएको छौँ। अनि यसमा हामी निष्पक्ष हिसाबमा हामी छानबिन पनि गर्छौँ। र बुझ्नुपर्ने कुरा एउटा कुरा, हामी गृह मन्त्रालय हामी एन्फोर्स गर्ने हो। ट्राफिकको फाइन कुनै लाउँछ भने ट्राफिकले फाइन त उहाँहरूले कोर्ने होइन नि त।
मुगुका नेपालीको शुक्रबार बिहान वीर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। उनले बिहिबार दिउँसो राहदानी विभाग अगाडिको सडकमा आत्मदाहको प्रयास गरेका थिए। मन्त्री गुरुङले नेपालीलाई बचाउन सरकारको तर्फबाट प्रयास भएको बताए। घटनालाई अनावश्यक रूपमा उचाल्न खोजिएको उनको भनाइ छ।
ब्लड प्रेसर लो भएको टाइममा हामीले उहाँलाई लाँदै गर्दाखेरि केही गरी घटना घटिहाल्यो भने त हामीले त बचाउने उद्देश्यले गरिरहेको हो नि त। डक्टर्सहरूको रेकमेन्डेसन त बुझ्नु पर्यो। अब यहाँ आएर सबैजना एक्सपर्ट भइसकेका छन्, सबैजना डक्टर्स भइसकेका छन्। त्यहाँ डक्टर्स एक्सपर्ट्सहरू, नेपालको विज्ञ डक्टर्सहरू सबै हामीले राखेको थियौँ त्यतिखेर। कुनै हालतमा बचाउनु पर्यो हामीले भनेर भने त। तर त्यही पनि त्यो जिम्मेवारी कसको थियो? स्थानीय तह त। स्थानीय तहको सरकार कसको छ अहिले नेपाल, अहिले काठमाडौँमा? तपाईँहरू आफै भन्नुहोस्, स्थानीय सरकार कसको? Will lock लागेको कसले? हामीले भनिराख्नु पर्ने। अनि त्यो दोष पनि हामीले भोग्नुपर्ने। हामीले आफ्नो जिम्मेवारी निभाउँछौँ, जोसुकैले गरेको होस्।
अर्को प्रसङ्गमा मन्त्री गुरुङले ट्राफिक प्रहरीले लगाउने जरिवानाबारे कानुन बनाउन लागि पनि विपक्षी दलले गलत प्रचार गरिएको बताए। त्यस सम्बन्धी विधेयकबारे बुझेर मात्र बोल्न उनको आग्रह छ।
ट्राफिकको फाइन कुनै लाउँछ भने ट्राफिकले फाइन त उहाँहरूले कोर्ने होइन नि त। भौतिक तथा यातायात मन्त्रालयको विभाग छ, त्यहाँबाट नियम कानुन बनाएर हाम्रो सदनबाट पास भएर बल्ल हो। त्यो विधेयक हो। तपाईँहरूलाई सिकाउनु पर्ने मैले जो भर्खरै राजनीतिमा आएको छ त्यो विधेयक हो भनेर।
मलाई भन्नुभएको होइन, तपाईँहरूले कतिजना मान्यज्यूहरूले मलाई भन्नुभयो होइन, संविधानको स थाहा छैन यहाँ आएर भने, अहिले आएर संविधान स थाहा नहुने मान्छेलाई तपाईँलाई संविधान सिकाउनु पर्ने यो दिन आएको हो यो सदनमा। त्यही भएर मान्यज्यूहरू, यो सम्मानित सदनको गरिमा राखिराखौँ।
यसअघि विपक्षी दलका सांसदहरूले गणेश नेपालीको मृत्यु भएको विषयलाई लिएर सरकारको चर्को आलोचना गरेका थिए। घटनाबारे प्रधानमन्त्री बालेन्द्र शाहले मौनता साधेको कंग्रेसले आरोप लगाएको छ। सो पार्टीकी सांसद बासना थापाले भनिन्,
मिति 2079 माघ 10 गते प्रेम आचार्यले नयाँ बानेश्वर संसद भवन अगाडि आत्मदाह गर्दा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहले लेख्नु भएको स्ट्याटस आज पनि सम्झिनु भएको छ कि बिर्सिनु भयो प्रधानमन्त्रीज्यू? हिजोको घटनामा तपाईँको मौनता किन? विपक्षमा हुँदा राज्यको सफलतामाथि कठोर प्रश्न उठाउने तपाईँ आज स्वयं सरकारको नेतृत्वमा हुँदा त्यही प्रश्नको जवाफ दिनबाट किन टाढा हुनुहुन्छ? राज्य आतंकका कारण एक युवाले आफ्नै शरीरमा आगो सल्काउँदा समेत राज्य मूकदर्शक बन्यो।
एमालेका सांसदले घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने बताएका छन्। एमालेकी सांसद भूमिका लिम्बू सुब्बाले भनिन्,
नेपाल सरकारले हालै ट्राफिक जरिमाना हेरफेरमा कसुरको प्रकृति र गम्भीरतालाई ख्याल नगरी गरिएको जरिमानाको कारण उक्त ज्यान गएको छ। यसको जिम्मेवारी सरकारले लिनुपर्दछ। गणेश नेपालीको मृत्यु केवल एउटा व्यक्तिको मृत्यु मात्र होइन सभामुख महोदय, यो राज्यको संवेदनशीलता, उत्तरदायित्व र सामाजिक विवेकमाथिको गम्भीर प्रश्न पनि हो। घटनाको छानबिन गरी दोषीलाई कारवाही र विक्षिप्त परिवारलाई राहतको व्यवस्थापन गर्नका लागि म जोरदार माग गर्दछु।
नेकपाका सांसद वर्षमान पुनले विपन्न नागरिकलाई सरकारले ध्यान नदिएको आरोप लगाए। उनले भने,
प्रधानमन्त्री हुनुहुन्छ, नयाँ आशाका साथ नयाँ विश्वासका साथ उहाँ जनमत साथ आउनुभएको छ भन्दा यो के राज्यको असफलता हो या गरिब दुखी विपन्न सुकुम्बासीहरू यो राजधानी सङ्घीय राजधानी या देशभरि बाँच्न पाउँदैनन्, उनीहरूले गरी खान पाउँदैनन् भन्ने सङ्केत हो। सरकारको यसमा ध्यान जाओस् र जवाफ चाहन्छु। सम्मान्य सभामुख महोदय, यही दृष्टिकोण आज छ कि आज दृष्टिकोण बदलियो सत्तामा गइसकेपछि?
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले राइड सेयरिङमा रोजगारी गरिरहेका युवालाई कामको वातावरण बनाउनु पर्ने बताइन्। राइड सेयरिङमा आबद्ध व्यक्तिका लागि सडकको विशेष व्यवस्था गर्नुपर्ने उनको भनाइ थियो।
यो घटना केवल एक व्यक्तिको दुखद अन्त्य मात्र होइन, सो रोजगारमा संलग्न हजारौं युवाले भोगिरहेको व्यावहारिक समस्यातर्फ राज्यको ध्यानाकर्षण गराउने गम्भीर सङ्केत पनि हो। यस्ता युवाहरूलाई अनावश्यक रूपमा दुःख दिने होइन, उनीहरूको काम गर्ने वातावरणलाई सुरक्षित र सहज बनाउने राज्यको दायित्व हो। त्यसैले राइड सेयरिङ सेवामा आबद्ध सवारी साधनलाई छुट्टै पहिचान हुने स्टिकर वा अन्य आधिकारिक चिन्ह उपलब्ध गराई ट्राफिक प्रहरी तथा स्थानीय तहका निकायले टाढैबाट पहिचान गर्न सक्ने व्यवस्था गर्न म सरकारसँग जोरदार माग गर्दछु।
मुगुका युवा नेपालीको मृत्युको विषयलाई लिएर युवा विद्यार्थीले काठमाडौँमा प्रदर्शन समेत गरेका छन्। यसैबीच राष्ट्रिय सभामा भने सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा नै माग गरेका छन्। नेकपाका सांसद विष्णुबहादुर विश्वकर्माले भने जलिरहेको मान्छेलाई अपराधी झैँ घिसारेर हस्पिटल पुर्याइन्छ। पुलिसहरू मान्छे आगोमा जलिरहँदा भाग्छन् र पछि उसलाई अपराधी झैँ घिसारेर लान्छन्। ती ट्राफिक प्रहरी, नगर प्रहरी र घिसारेर लैजाने प्रहरीलाई कडाभन्दा कडा कारवाही गरियोस्, बालेन सरकार राजीनामा दे।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
बंगलादेशले स्टारलिङ्कलाई ब्यान्डविथ निर्यातको अनुमति दिएसँगै नेपालमा स्याटेलाइट इन्टरनेट सेवा विस्तारको प्राविधिक बाटो खुलेको छ। तर नेपालमा सेवा सञ्चालनका लागि आवश्यक कानुनी र नीतिगत जटिलता अझै समाधान हुन सकेको छैन। विद्यमान कानून अनुसार स्टारलिङ्कले स्थानीय साझेदार सहित दर्ता भएर मात्र सेवा दिन पाउने भएकाले कम्पनीको 100% वैदेशिक स्वामित्वको अडानले अहिले प्रक्रिया अघि भने बढ्न सकेको छैन। कान्तिपुर कर्मी सजना बरालले तयार पारेको सामग्री अबको क्रममा प्रस्तुत गर्दैछौँ।
बङ्गलादेशले अमेरिकी अन्तरिक्ष कम्पनी स्पेस एक्सको स्याटेलाइट इन्टरनेट सेवा प्रदायक स्टारलिङ्कलाई दक्षिण एसियाली देशमा ब्यान्डविथ निर्यात गर्न औपचारिक अनुमति दिएको छ। बङ्गलादेशको दूरसञ्चार नियामक आयोग बीटीआरसीले स्टारलिङ्कलाई आफ्नो पूर्वाधार प्रयोग गरी सीमापार इन्टरनेट ट्राफिक लैजान स्वीकृति दिएको हो। यो निर्णयसँगै नेपाल, भुटान जस्ता भूपरिवेष्टित देशका लागि बङ्गलादेश अब स्याटेलाइट इन्टरनेटको मुख्य ट्रान्जिट हब बन्ने अनुमान गरिएको छ। बङ्गलादेशले दिएको अनुमति अनुसार स्टारलिङ्कले त्यहाँको सामुद्रिक सबमरिन केबल मार्फत प्राप्त हुने अन्तर्राष्ट्रिय ब्यान्डविथलाई स्याटेलाइट मार्फत नेपाल पठाउन सक्नेछ।
यस प्रक्रियामा बङ्गलादेशले अनफिल्टर्ड ब्यान्डविथ पठाउने व्यवस्था गरेको स्थानीय डेली स्टारको समाचारमा उल्लेख छ। बङ्गलादेशका सेटेलाइट विज्ञ तथा पुकु.एसएचका प्रबन्ध निर्देशक मुस्ताफा मोहम्मद हुसैनका अनुसार नेपाल सरकारले स्वीकृति दिए अब नेपाली प्रयोगकर्ताहरूले सहजै स्टारलिङ्कको इन्टरनेट सेवा प्रयोग गर्न सक्नेछन्। उनले यस प्रक्रियालाई विदेशी एङ्कर सहितको बेन्ट पाइप संरचनाका रूपमा व्याख्या गरेका छन्। नेपाली प्रयोगकर्ताको घरमा हुने स्टारलिङ्कको डिस टर्मिनलबाट 550 किलोमिटर माथि उडिरहेको सेटेलाइटमा सिग्नल पठाइन्छ। उनले कान्तिपुरसँग भने, प्राविधिक रूपमा नेपालको जमिनमा ग्राहकको डिस बाहेक अन्य कुनै पनि हार्डवेयर गेटवे र सर्भरको आवश्यकता पर्दैन। बङ्गलादेशमा स्टारलिङ्कको पहललाई भारतीय सञ्चार माध्यमहरूले मास्टर स्ट्रोकका रूपमा व्याख्या गरेका छन्। कम्पनीले विगत 4 वर्षदेखि भारतमा सेवा विस्तारको अनुमति लिन सङ्घर्ष गरिरहेको छ। भारतले डेटा सुरक्षा र फ्रिक्वेन्सी बाँडफाँड कडाई गरिरहेका कारण स्टारलिङ्कको सेवा ढिलो भइरहेको अवस्थामा कम्पनीले बङ्गलादेशलाई डेटा ट्रम्पोलिनका रूपमा प्रयोग गरेर यो क्षेत्रमा प्रवेश गर्ने रणनीतिलाई मस्कको ठूलो सफलता मानिएको हो। बङ्गलादेशले पनि ब्यान्डविथ निर्यातबाट विदेशी मुद्रा आर्जन गर्ने गरी बलियो नेगोसिएसन गर्न सकेको विज्ञ औल्याउँछन्। स्टारलिङ्कले नेपालमा सेवा विस्तारका लागि लामो समयदेखि चासो देखाइरहेको छ। हालै कम्पनीकी निर्देशक रेबिका हन्टरले काठमाडौँ आएर सञ्चार तथा सूचना प्रविधि मन्त्री विक्रम तिमल्सिनासँग भेटवार्ता गरेकी थिइन्। भेटमा हन्टरले नेपालमा इन्टरनेट सेवा सञ्चालनका लागि अनुमति लिन चाहेको बताएकी थिइन्, तर उनले नेपालका विद्यमान नीतिगत र कानुनी जटिलताका कारण अनुमति पाउन नसकेको गुनासो गरेकी थिइन्। स्टारलिङ्कका प्रमुख इलन मस्क स्वयंले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भर्चुअल कुराकानीमा सगरमाथा चुचुरोमा स्टारलिङ्कको सेवा प्रवाह गर्ने इच्छा व्यक्त गरेका थिए। यसैबीच पछिल्ला केही वर्ष यता हिमाली क्षेत्रमा स्टारलिङ्कको इन्टरनेट अवैध रूपमा प्रयोग भइरहेको भन्दै गुनासो पनि आइरहेका छन्। स्टारलिङ्कले नेपालभित्र ग्राहकलाई सिधै सेवा दिन अनिवार्य दर्ता भएर अनुमति लिनुपर्छ। अनुमति नलिई सिधै ग्राहकलाई इन्टरनेट सेवा बेच्न वा नेपालको सिमानाभित्र सेटेलाइट सिग्नल डाउन लिङ्क गर्न नपाइने दूरसञ्चार प्राधिकरणका सहायक प्रवक्ता प्रदीप पौड्यालले प्रस्ट्याए। तथापि यहाँका इन्टरनेट सेवा प्रदायकले कुनै पनि सेटेलाइट दूरसञ्चार सेवा प्रदायकबाट ब्यान्डविथ खरिद गरेर बिक्री गर्न भने पाउँछन्। नेपाली इन्टरनेट सेवा प्रदायकहरूले कुन देश वा कम्पनीबाट ब्यान्डविथ किन्ने भन्ने उनीहरूको व्यापारिक निर्णय हो। पौड्यालले भने, नेपाल सरकारले अपरेटरहरूलाई बाहिरको कुन स्रोतबाट ब्यान्डविथ ल्याउने भनेर रोक नलगाएको हुनाले बङ्गलादेशको नयाँ निर्णयले नेपाली अपरेटरहरूका लागि एउटा थप विकल्प सिर्जना गरेको छ। अहिले नै पनि नेपालका केही सेवा प्रदायकहरूले विदेशी सेटेलाइट सेवा प्रदायकबाट ब्यान्डविथ खरिद गरेर नेपालमा बिक्री गर्दै आएका छन्। यसका लागि हालसम्म दुईवटा कम्पनीले ग्लोबल मोबाइल पर्सनल कम्युनिकेसन GMPS सम्बन्धी अनुमति पत्र लिएका छन्। सानेपाको कन्स्टिलेसन प्रणाली र कमलादीको i4 टेक्नोलोजिजले समेत GMPCS licence लिएका हुन्। कन्स्टिलेसनले 2059देखि नै संयुक्त अरब इमिरेट्स UAEको थुरैया सेटेलाइट टेलिकम्युनिकेसन कम्पनीबाट र i4 टेक्नोलोजिजले बेलायती सेटेलाइट दूरसञ्चार कम्पनी इन्मारस्याटबाट सेटेलाइट ब्यान्डविथ र सेवा लिएर नेपालमा इन्टरनेट तथा सेटेलाइट फोन सेवा उपलब्ध गराउँदै आएका छन्। नेपालका हिमाली तथा उच्च हिमाली क्षेत्रमा अवैध रूपमा सेटेलाइट फोनहरू प्रयोग भइरहेका कारण हाम्रो वैध ब्याक्स पूर्ण रूपमा धराशायी भएको छ। कन्स्टिलेसनका सनातन गजुरेलले भने, सगरमाथाको आधार शिविर क्षेत्रमा धेरै हल्ला हुने डरले सीमित मान्छेलाई मात्र सप्लाई दिएका छन्, तर बेस 2 र 3 मा भने खुल्लमखुला अवैध रूपमा सेटेलाइट इन्टरनेट चलाउने गरिएको छ। नेपालका सेवा प्रदायकसँग साझेदारी नगरेको र स्टारलिङ्कले अनुमति पत्र पनि नलिएको अवस्थामा यहाँ सेवा सञ्चालन गर्न नपाइने स्थानीय सेवा प्रदायक बताउँछन्। नेपालको विद्यमान दूरसञ्चार नीति अनुसार इन्टरनेट सेवामा विदेशी लगानीको सीमा 80% तोकिएको छ। बाँकी 20% लगानीका लागि स्थानीय साझेदार अनिवार्य हुनुपर्ने प्रावधान छ। स्टारलिङ्कले भने कम्पनीमा 100% वैदेशिक स्वामित्व हुनुपर्ने अडान राख्दै आएको छ। यही वैदेशिक लगानीको सीमाका कारण नेपालमा स्टारलिङ्कले अहिलेसम्म व्यावसायिक अनुमति पाउन सकेको छैन। सञ्चार मन्त्री तिमल्सिनासँगको भेटमा स्टारलिङ्क निर्देशक हन्टरले स्थानीय साझेदारसँग छलफल भएको उल्लेख गरेकी थिइन्। केही इन्टरनेट सेवा प्रदायक र सूचना प्रविधि कम्पनीहरूले स्टारलिङ्कसँग साझेदारीका लागि प्रयास गर्दै आएका छन्। विद्यमान GMPCS सेवा प्रदायकहरूका भू उपग्रह पृथ्वीबाट 36,000 किलोमिटर माथि सबैभन्दा माथिल्लो कक्ष जियोस्टेसनरीमा रहेकाले शुल्क महँगो हुने गरेको छ। स्टारलिङ्कका भू उपग्रह भने 550 किलोमिटर माथि लो अर्थ अर्बिटमा रहेका छन् र शुल्क पनि दोब्बरले सस्तो छ। सुपथ भएकै कारण नेपाल आउने पर्यटकले स्टारलिङ्कको सेवा लिइरहेको जानकार बताउँछन्। हालै मात्र कान्तिपुरसँगको कुराकानीमा सञ्चार मन्त्री विक्रम तिमल्सिनाले नेपालको कानुन र विधि अनुसार स्टारलिङ्क दर्ता भएर आउन सक्ने बताएका थिए। कुनै एउटा कम्पनीका लागि मात्रै ऐन संशोधन गरेर विशेष व्यवस्था गर्न उपयुक्त नहोला। उनले भने, तसर्थ विद्यमान कानुनको परिधिभित्र रहेर आउने जुनसुकै कम्पनीलाई सरकारले स्वागत गर्छ। उनले भौगोलिक रूपमा विकट ठाउँका लागि सेटेलाइट इन्टरनेटको महत्त्व भए पनि यो आर्थिक रूपमा कतिको व्यवहारिक हुन्छ भन्ने पक्ष मननयोग्य रहेको बताए। नेपालमा पछिल्लो 3-4 वर्षदेखि नै पर्यटकहरूले सगरमाथा आधार शिविरबाट खुलेआम टिकटक लाइभ गरिरहे पनि दूरसञ्चार प्राधिकरण बेखबर रहेको भन्दै अर्का स्थानीय सेवा प्रदायकले गुनासो व्यक्त गरे। उनका अनुसार यस क्रियाकलापले सरकारको राजस्व सङ्कलन प्रभावित भइरहेको छ। विदेशमा किनिएका डिभाइस र सिम नेपालको फ्रिक्वेन्सीमा चलाउँदा यहाँको स्रोत फ्रिक्वेन्सी प्रयोग भए पनि शुल्क र राजस्व जुन देशमा सिम किनेको हो त्यही देशमा जान्छ। उनले भने, कसैले अवैध गतिविधि गरेमा ट्रेस पनि गर्न सकिँदैन। त्यसकारण राष्ट्रिय सुरक्षा र राजस्व सङ्कलनका हिसाबले पनि यस्तो गर्न दिनु हुँदैन। विभिन्न देशबाट ल्याइएका सेटेलाइट सिम कार्ड र डिभाइस मार्फत विदेशी पर्यटकले नेपालका हिमाली क्षेत्रमा खुलेआम इन्टरनेट चलाइरहेको भन्दै स्थानीय सेवा प्रदायकले गुनासो गरेपछि गत वर्ष प्राधिकरणले सूचना निकालेर त्यसो नगर्न भनेको थियो। अब बङ्गलादेशले स्टारलिङ्कलाई ब्यान्डविथ सेवा निर्यातको अनुमति दिएसँगै नेपालमा अवैध बजार बढ्ला कि भन्ने प्रश्नमा प्राधिकरणका सहायक प्रवक्ता पौड्याल त्यस्तो तत्काल नहुने बताउँछन्। तत्काल जोखिम बढिहाल्ने देखिँदैन, तर यसबारे थप विस्तृत अध्ययन आवश्यक छ, उनले भने। बङ्गलादेशसँगै भुटान र श्रीलङ्काले स्टारलिङ्कलाई आफ्नो बजारमा अनुमति दिइसकेका छन्। भारतमा पनि स्टारलिङ्कले व्यावसायिक सञ्चालनका लागि सुरक्षा क्लियरेन्स र स्पेक्ट्रम बाँडफाँडको प्रक्रिया अघि बढाएको छ। स्टारलिङ्कको आधिकारिक नक्सामा नेपालको अवस्था अझै पनि सेवा सुरु हुने मिति अज्ञात रहेको श्रेणीमा देखिन्छ। बङ्गलादेशको पछिल्लो कदमले नेपालका लागि प्राविधिक बाटो खोले पनि नीतिगत अवरोध अझै कायम छ।
कान्तिपुर सविस्तार।
आठौं Extreme Energy Radio Kantipur National Music Award 2082 को लाइफ टाइम अचिभमेन्ट अवार्ड कलाकार निर शाहलाई प्रदान गरिएको छ। पुलचोक स्थित द प्लाजामा रेडियो कान्तिपुरको 28औं वार्षिक उत्सवका अवसरमा शाहलाई 1 लाख रुपैयाँ राशिसहित अवार्डबाट सम्मानित गरिएको हो। रेडियो कान्तिपुरले यससँगै 16 विधामा उत्कृष्ट गायक गायिकालाई अवार्ड समेत प्रदान गरेको छ। यसैगरी उत्कृष्ट गीतकारको अवार्ड नारायण कुमार आचार्यले हात पारे। उत्कृष्ट सङ्गीतकारको अवार्ड न्युफ्यू बज्राचार्यले उचालेका छन्। उत्कृष्ट पार्श्व गायिकाको अवार्ड झुमा लिम्बूले हात पारिन्। त्यस्तै उत्कृष्ट पार्श्व गायकको अवार्ड भने जोन चामलिङ राईले हात पारे। यससँगै John the Extreme Energetic Performance Award पनि उचाल्न सफल भएका छन्। उत्कृष्ट आधुनिक गायकको अवार्ड भने शिव परियारले जिते। उत्कृष्ट आधुनिक गायिकाको अवार्ड रेशमा पुनले हात पारिन्। उत्कृष्ट लोक गायकको अवार्ड भने अर्जुन सापकोटाले जितेका छन्। उनले झलीकोबाट सो अवार्ड हात पारेका हुन्। उत्कृष्ट लोक गायिकाको अवार्ड देवी घरती मगरले हात पारिन्। उत्कृष्ट पप गायिकाको अवार्ड भने रचना दाहालले जितेकी छन्। उत्कृष्ट पप गायकको अवार्ड सुशान्त केसीले प्राप्त गर्दा उत्कृष्ट ब्यान्डको award Abhaya and the Steam इन्जिन्सले उचालेको छ। गीत हे साइलाबाट यो ब्यान्डले सो अवार्ड प्राप्त गरेको हो। R&B hip hop विधातर्फ उजन साकीले अवार्ड उचाले। उजनले पिपुल्स चोइस अवार्ड पनि उचालेका छन्। उत्कृष्ट नवगायक अवार्ड भने दिलेश्वर परियारले प्राप्त गरेका छन्।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तार आयोजनामा प्रयोग हुने उच्च गुणस्तरको रोडा गिट्टी आपूर्ति रोकिएपछि विमानस्थलभित्र भइरहेको निर्माण कार्य ठप्प भएको छ। आपूर्तिकर्ताको ललितपुरको गोदावरी नगरपालिकासँगको विवाद, अदालतको आदेश र त्यसको कार्यान्वयन नहुँदा निर्माण सामग्री आपूर्ति रोकिएको हो। गोदावरी क्षेत्रमा सञ्चालित 3वटा क्रसर उद्योगबाट विमानस्थलका लागि रोडा र गिट्टी आपूर्ति हुँदै आएको छ। टीका भैरवको वीरेन्द्र महर्जन ढुङ्गा खानी र निराकार रोडा ढुङ्गा उद्योग तथा देवी चौरमा रहेको मच्छिन्द्रनाथ मल्टिपर्पोज क्रसर खानी उद्योग र बाहुबली कन्स्ट्रक्सन प्रणालीले विमानस्थलका परियोजनामा निर्माण सामग्री उपलब्ध गराउँदै आएका छन्, तर अहिले ती उद्योगबाट आपूर्ति ठप्प छ। यसैबीच आयोजना निर्देशक दिपेन्द्र श्रेष्ठले विमानस्थलभित्रको करिब 90% काम सम्पन्न भइसकेको भए पनि निर्माण सामग्री अभावले अन्तिम चरणको काम अवरुद्ध छ। यसले आयोजनाको लागत समेत बढ्न सक्ने बताएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। एक साता यता भीषण सामुद्रिक आँधी र बाढीका कारण कम्तीमा 50 जनाको ज्यान गइसकेको चीनमा अर्को शक्तिशाली सामुद्रिक आँधी बबी पूर्वी तटतर्फ अघि बढेपछि उच्च सतर्कता अपनाइएको छ। अधिकारीहरूले हजारौं नागरिकलाई सुरक्षित स्थानमा सारेका छन् भने उद्धार टोलीलाई तयारी अवस्थामा राखिएको छ। प्रति घण्टा 162 किलोमिटरको अधिकतम गतिमा बगिरहेको सामुद्रिक आँधी बबी हिजो ताइवानको उत्तर भाग हुँदै अघि बढ्ने र त्यसपछि आज चीनको फोजियान र झेजियाङ प्रान्तको सीमा क्षेत्र नजिकै पुग्ने सम्भावना रहेको अनुमान गरिएको छ। यसअघि साइपन सहित प्रशान्त क्षेत्रका अमेरिकी भूभागमा सुपर टाइफुनका रूपमा तीव्र हावा र वर्षा गराएको थियो। यसअघि दक्षिण चीनमा आएको आँधी मोसाका कारण गुआङसी क्षेत्रमा कम्तीमा 39 जनाको मृत्यु भएको अधिकारीहरूले पुष्टि गरेका छन्। अत्याधिक वर्षाले जलाशयहरू फुटेका थिए भने हिङझिउ स्थित बाँधको एक भाग भत्किएपछि ठूलो क्षेत्रमा बाढी फैलिएको थियो।
कान्तिपुर डायरीमा अब खेल समाचार। विश्वकप फुटबलमा बेल्जियमलाई 2-1 ले पराजित गर्दै स्पेन सेमिफाइनलमा प्रवेश गरेको छ। गैराती भएको खेलमा दोस्रो हाफको अन्त्यतिर मिकेल मेरिनोले गरेको गोलको मद्दतले स्पेन अन्तिम चारमा पुगेको हो। अब अन्तिम चारको खेलमा स्पेनले फ्रान्सको सामना गर्नेछ। हारसँगै प्रतियोगितामा बेल्जियमको चुनौती भने समाप्त भएको छ।
हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। सुनिता र नवीन बिदा हुन्छौँ। नमस्कार।